यो र्यालीलाई व्यवस्थापन गरिदिनु हुन, र्यालीलाई दुई लाइनमा राखिदिनु हुनका लागि प्रेम समाज र क्लब नवदुर्गा क्लबका स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछौँ। यो र्याली हामी बिस्तारै र्याली अगाडि बढ्नेछ।
र्यालीलाई स्वागत गर्दै तपाईँको आतिथ्य जिल्ला कलाकार भक्तपुर सगौरव प्रस्तुत गर्दछ। समय बेलुका 7 बजेबाट भक्तपुर। गायिका राणा मगर, साथमा कलाकार।
हरि नेउपानेज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीज्यूलाई पनि विशेष अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गैँडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हुप्सीकोट गाउँपालिकाका अध्यक्ष श्री लक्ष्मी देवी पाण्डेज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विनय तेरबेटी गाउँपालिकाका अध्यक्ष घनश्याम विनय तेरबेटी गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बुलिङटार गाउँपालिकाका अध्यक्ष इन्जिनियर दिपेन्द्र सुनारी मगरज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आज यस कार्यक्रमका मुख्य आकर्षण केन्द्रबिन्दु आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान केन्द्रीय उपाध्यक्ष आजका प्रमुख अतिथि रेशम गुरुङज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई माल्यार्पण गरेर स्वागत गरिदिनुको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी म फेरि अतिथि आसन ग्रहणलाई नै जोड्न चाहन्छु। दधिराम परियार दलित जागरण अभियानका केन्द्रीय अध्यक्ष, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी होमस्टे महासङ्घ केन्द्रीय अध्यक्ष प्रेमशङ्कर मर्दनियाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल मगर सङ्घ केन्द्रीय सल्लाहकार कर्णेल धनबहादुर मास्की राणाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद नवलपुर जिल्लाका पूर्व अध्यक्ष राम तामाङज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद चितवनका अध्यक्ष सागर कुमारज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी देउरा सेवा समाज चितवन जिल्ला समन्वय परिषदका सचिव काजी दुराज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो।
त्यस्तै गरी आदिवासी जनजाति आन्दोलनका अगुवा गणेशमान महतोज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तमु हिउलो छोजदीका गुरुङ राष्ट्रिय परिषदका नवलपुर जिल्लाका अध्यक्ष जगत काजी गुरुङज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ केन्द्रीय सदस्य इन्द्रफाल मगरज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल मगर सङ्घ केन्द्रीय सदस्य देवीसरा पुलामी मगरज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तामाङ घेदुङ नेपाल तामाङ घेदुङ केन्द्रीय सदस्य आशबहादुर गोलेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल मगर सङ्घ केन्द्रीय सदस्य मेघबहादुर सारू मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कुमाल समाज नेपालका केन्द्रीय सदस्य दीर्घसिंह कुमालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
फेरि पनि म आसन ग्रहणलाई जोड्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य केबी राणाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका सचिव भविश्वर पाण्डेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल पत्रकार महासङ्घ नवलपुरका अध्यक्ष श्री राम सिगदेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल आदिवासी जनजाति पूर्व जिल्ला सचिव नवलपुर पूर्व जिल्ला सचिव मिन लामाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि म आसन ग्रहणलाई नै अर्को आसन ग्रहण लेखेर दिनुपर्छ कि लेखेर दिनु त लेखेर दिनु यहाँ छ पेन। त्यस्तै गरी नेवा देदबु गण्डकी प्रदेशका उपाध्यक्ष भूपराज श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेवा देदबु गण्डकी प्रदेश कोषाध्यक्ष सूर्य श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नेवा देदबु गण्डकी प्रदेश सदस्य कमला श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अहिले लेखेर दिनु न, ल लेखेर दिनु न, अहिले गरौँला नि त भइहाल्छ। अहिले गरौँला नि यार, यो भन्न देऊ न मलाई। त्यस्तै गरी फेरि पनि म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी उपरीक्षक युवराज खड्काज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला खेलकुद विकास समिति नवलपुरका अध्यक्ष सेतमान पुनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तमिस्यो हिल्लो छोजदी गुरुङ महिला राष्ट्रिय परिषद जिल्ला नवलपुरका अध्यक्ष देवकुमारी तमुस्योज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल मगर सङ्घ नवलपुरका जिल्ला अध्यक्ष बेलबहादुर सारू मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेवा देदबु नवलपुर जिल्ला अध्यक्ष मित्रलाल श्रेष्ठज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी थारू कल्याणकारिणी सभा नवलपुर जिल्ला अध्यक्ष रामप्रसाद महतोज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल तामाङ घेदुङ नवलपुर जिल्लाका जिल्ला अध्यक्ष बाबुलाल तामाङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। भुजेल समाज सेवा समिति नवलपुरका जिल्ला अध्यक्ष रमिला भुजेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हरिकुमार श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल दराई उत्थान समाज नवलपुरका अध्यक्ष गौतम दराईज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल बोटे समाज नवलपुरका अध्यक्ष राजेन्द्र बोटेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। माझी उत्थान सङ्घ नवलपुरका अध्यक्ष बाबुराम माझीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी काउसती 2 का वडा अध्यक्ष शिव पाण्डेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। काउसती 1 का वडा अध्यक्ष ओम थापाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। म फेरि पनि आसन ग्रहणलाई जोड्न चाहन्छु। आदिवासी जनजाति महासङ्घ काउसतीका अध्यक्ष हिरालाल गुरौज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
आदिवासी जनजाति महासङ्घ देवचुलीका अध्यक्ष भूम राई मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आदिवासी जनजाति महासङ्घ गैँडाकोटका अध्यक्ष नरेश थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आदिवासी जनजाति महासङ्घ होप्सेकोटका अध्यक्ष पदम कानुङ मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आदिवासी जनजाति महासङ्घ विनय त्रिवेणीका अध्यक्ष चित्रबहादुर थापा मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ गण्डकी प्रदेश सदस्य एवं नवलपुर जिल्ला अध्यक्ष ज्योति दराईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ नवलपुरका अध्यक्ष मन्जु दर्लामीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल मगर सङ्घ काउसतीका अध्यक्ष सुनमाया थापा मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नेवा देदबु काउसतीका अध्यक्ष अमृत श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल तामाङ घेदुङ काउसती नगरका अध्यक्ष मङ्गलसिंह तामाङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। थाकस काउसतीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। तमहिउलो छोजदी काउसतीका अध्यक्ष पवन गुरुङज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नवलपुर तामाङ घेदुङका सचिव रुद्रबहादुर तामाङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तमुहिउलो छोजदी गुरुङ राष्ट्रिय परिषद बरौलीटार इकाइ सुखबहादुर गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तमुसो हिउलो छोजदी गुरुङ राष्ट्रिय परिषद जिल्ला नवलपुर कार्य समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। एकता मगर समाज काउसती सत्रका बरौलीटारका दिलबहादुर सिन्जाली मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नमुना कुमाल समाज काउसती सत्रका वीरबहादुर कुमालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
Hello check. आदरणीय बुवा आमा तथा दिदीबहिनी दाजुभाइहरू, नेपाल आदिवासी जनजाति जिल्ला समन्वय परिषद नवलपुरको आयोजनामा आयोजित तेस्रो नवलपुर आदिवासी जनजाति महोत्सवमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर अतिथिको आसन ग्रहणलाई अगाडि जोड्न चाहन्छु। नेवा देदबु केन्द्रीय उपाध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व हरिश्रेष्ठज्यूलाई आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यतिखेर आजको यस कार्यक्रमलाई म अतिथिहरूको आसन ग्रहण उहाँहरूको उपस्थित सँगै जोड्ने बाचा गर्दै यतिखेर नर्मदेश्वर शिवालय मन्दिर शिव मन्दिरको सम्पूर्ण टिमलाई म स्वस्ति वाचनको लागि म अगाडि निम्त्याउन चाहन्छु। म आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि महानुभावहरू सम्पूर्णलाई आफ्ना शब्द स्वरबाट स्वागत मन्तव्य राखिदिनको लागि राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ नवलपुरका सचिव आदरणीय मन्जु दर्लामी तामाङज्यूलाई स्वागत मन्तव्यको निम्ति म अगाडि निम्त्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो तेस्रो नवलपुर आदिवासी जनजाति महोत्सव 2082 उद्घाटन समारोहका सभाध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद नवलपुरका अध्यक्ष रामकुमार श्रेष्ठज्यू र आजका यो उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष श्री रेशम गुरुङज्यू र मञ्चमा आसीन सम्पूर्ण जातीय सङ्घ संस्थाका केन्द्रदेखि जिल्ला नगरबाट उपस्थिति हुनुभएका अतिथिज्यूहरू, जनप्रतिनिधिहरू र उपस्थित मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू र यो तेस्रो नवलपुर आदिवासी जनजाति महोत्सव सफल रूपमा, भव्य सफल रूपमा सम्पन्न गर्नका लागि पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट, जातीय सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र आदिवासी जनजाति महासङ्घ नवलपुर समन्वय परिषदको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादनसहित लासो फ्याफुला, झोरले, छ्याजलो, जोजोलप्पा, सेवानोङ, सेवाबाटै आदि टक्र्याउन चाहन्छु। हाम्रो यो ऐतिहासिक तेस्रो नवलपुर आदिवासी जनजाति महोत्सवमा पाल्नुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत सहित यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
अब हामी यो तेस्रो आदिवासी जनजाति महोत्सवलाई विधिवत रूपमा उद्घाटनतर्फ लागिरहेका छौँ। त्योभन्दा पहिला हामी सबैभन्दा पहिला देशलाई सम्झनु पर्ने हुन्छ, राष्ट्रलाई सम्मान गर्नुपर्ने हुन्छ, सम्झनु पर्ने हुन्छ। हामी एक मिनट राष्ट्रिय गानमा सरिक हुनको लागि यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिगण सँगसँगै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सँगै आदिवासी जनजाति गान पनि लगाई राष्ट्रिय गान पनि बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसमा पनि सरिक भइदिनु लागि हार्दिक अनुरोध गर्दछु।
तिमी यहाँबाट यस्तो हानेको।
धन्यवाद सम्पूर्ण अतिथि लगायत यहाँ उपस्थित महानुभावहरूलाई। अब भने हामी तेस्रो नवलपुर आदिवासी जनजाति महोत्सवलाई विधिवत रूपमा आजका यस कार्यक्रमका प्रमुख अतिथि रमेश रेशम गुरुङज्यूको
एउटा स्पिकर ल्याउनु त, एउटा माइक, एउटा माइक।
यो कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्नको लागि आजका प्रमुख अतिथि रेशम गुरुङज्यूलाई सँगसँगै सभाध्यक्ष अतिथि लगायत सँगसँगै मगर समुदायको बौद्ध परम्परा अनुसार
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब सङ्घानुभावेन सदा सुखी भवन्तु ते।
Itipi so bhagavā arahaṃ sammāsambuddho vijjācaraṇasampanno sugato lokavidū anuttaro purisadammasārathi satthā devamanussānaṃ buddho bhagavāti. Namo tassa sammāsambuddhassa. Ye ca buddhā atītā ca, ye ca buddhā anāgatā, paccuppannā ca ye buddhā, ahaṃ vandāmi sabbadā. Natthi me saraṇaṃ añño, buddho me saraṇaṃ varaṃ, etena saccavajjena hotu te jayamaṅgalaṃ. Uttamaṅgena vandehaṃ padaṃ paṃsu varuttamaṃ. Buddhe yo khalito doso, buddho khamatu taṃ mamaṃ. Buddhaṃ jīvitapariyantaṃ saraṇaṃ gacchāmi. Svākkhāto bhagavatā dhammo sandiṭṭhiko akāliko ehipassiko opanayiko paccattaṃ veditabbo viññūhīti. Namo tassa niyyānikassa dhammassa. Ye ca dhammā atītā ca, ye ca dhammā anāgatā, paccuppannā ca ye dhammā, ahaṃ vandāmi sabbadā. Natthi me saraṇaṃ añño, saṅgho me saraṇaṃ varaṃ, etena saccavajjena hotu te jayamaṅgalaṃ. Uttamaṅgena vandehaṃ dhammañca dvividhaṃ varaṃ. Dhamme yo khalito doso, dhammo khamatu taṃ mamaṃ. Dhammaṃ jīvitapariyantaṃ saraṇaṃ gacchāmi. Supaṭipanno bhagavato sāvakasaṅgho, ujupaṭipanno bhagavato sāvakasaṅgho, ñāyapaṭipanno bhagavato sāvakasaṅgho, sāmīcipaṭipanno bhagavato sāvakasaṅgho, yadidaṃ cattāri purisayugāni aṭṭha purisapuggalā, esa bhagavato sāvakasaṅgho, āhuneyyo pāhuneyyo dakkhiṇeyyo añjalikaraṇīyo anuttaraṃ puññakkhettaṃ lokassāti. Namo tassa aṭṭhariya puggala mahāsaṅghassa. Ye ca saṅghā atītā ca, ye ca saṅghā anāgatā, paccuppannā ca ye saṅghā, ahaṃ vandāmi sabbadā. Natthi me saraṇaṃ añño, saṅgho me saraṇaṃ varaṃ, etena saccavajjena hotu te jayamaṅgalaṃ. Uttamaṅgena vandehaṃ saṅghañca tividhuttamaṃ. Saṅghe yo khalito doso, saṅgho khamatu taṃ mamaṃ. Saṅghaṃ jīvitapariyantaṃ saraṇaṃ gacchāmi. Ghanasārapaṇḍitena dīpena tamadhaṃsina, tilokadīpaṃ sambuddhaṃ pūjayāmi tamonudaṃ. Gandhasambarayutena dhūpena sugandhinā, pūjāya pūjanīyānaṃ pūjābhājanamuttamam.
वनगन्धगुणोपेतं एतं कुसुमसन्तति पूजयामि मुनिन्दस्य श्रीपादसरोरुहे। पूजेमि बुद्धं कुसुमेन नेन पुण्येन मेतेन च होतु मोफं पोपं मिलायते यथा इदं मे कायो तथायते विनाशभाव। इदं नो यातिन होतु सुखिता होन्तु यातायो। इदं नो यातिन होतु सुखिता होन्तु यातायो। एतावता च मे सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च मे सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च मे सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। सबैले साधु भनिदिनुहोस् त। साधु, साधु, साधु। धेरै धेरै धन्यवाद कार्यक्रम आयोजक।
स्वस्ति शान्ति वाचनलाई जोड्न चाहन्छु। नर्मदेश्वर शिवालय मन्दिर काउसती 5 का गुरुहरूलाई स्वस्ति शान्ति वाचनको लागि म हार्दिक अनुरोध गर्दछु।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यशेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे। निधीनां हवामहे वसो मम अहं जाने गर्भधमा तमजासि गर्भधमा। ॐ श्री परमात्मने नमः। जय श्री राधे।
जय श्री राधे।
Hello hello check. मन्तव्य राखिदिनुको लागि छिमेकी जिल्लाहरूको तर्फबाट आजको अतिथि आदरणीय नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद चितवनका अध्यक्ष आदरणीय सागर कुमारज्यूलाई म छोटो शुभकामना मन्तव्य राखिदिनको लागि ड्यासमा निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक मित्र तथा नेपाल आदिवासी जनजाति महासङ्घ नवलपुरका सचिव एवं वडा अध्यक्षज्यू, मेरो सम्मानित दाई पनि हुनुहुन्छ। त्यस्तै गरी आज नेपाल आदिवासी जनजाति महासङ्घ नवलपुरले गरेको यस ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घ नवलपुरका अध्यक्ष रामकुमार श्रेष्ठज्यू तथा यस ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथि एवं यस कार्यक्रमका रौनक आकर्षक केन्द्रबिन्दु नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका उपाध्यक्ष मेरो आदरणीय गुरु रेशम गुरुङज्यू, त्यस्तै गरी विशिष्ट अतिथिज्यूहरू, त्यस्तै गरी नगर प्रमुखज्यू तथा नेवा धे दबुका केन्द्रीय कमिटीदेखि तल्लो कमिटीसम्मका विभिन्न तह र तबकामा रहनुभएका पदाधिकारीज्यूहरू, त्यस्तै गरी आदिवासी जनजातिका धरोहर योद्धा हाम्रा अभिभावक ज्ञानबहादुर भोटेज्यू, त्यस्तै गरी मैले सम्पूर्ण अतिथिज्यूहरूलाई एकमुष्ट नेपाल आदिवासी जनजाति महासङ्घभित्र पर्ने कुमाल, थारू, थाकास विभिन्न 60वटै समुदायको एकैचोटि सम्बोधन केन्द्रदेखि जिल्ला प्रमुखदेखि विभिन्न तह र तबकामा रहनुभएका पदाधिकारीज्यू र हामीलाई आफू दिनरात आफ्नो निन्द्रालाई खलदल गराएर हाम्रो निन्द्रालाई पुर्याउनु हुने राष्ट्रिय सेवक म नेपाल प्रहरीलाई पनि सम्झन चाहन्छु। त्यस्तै गरी पत्रकार मित्रहरूलाई पनि म एकमुष्ट सम्झन चाहन्छु। त्यस्तै गरी यहाँ श्रमिक साथीहरू हुनुहुन्छ, श्रमिक साथीहरूलाई पनि म सम्झिन चाहन्छु र हामीका विभिन्न स्टलहरू छ, व्यवसायहरूलाई पनि म एकमुष्ट सम्झिन चाहन्छु। सबैमा एकमुष्ट नेपाल आदिवासी जनजाति महासङ्घ चितवन जिल्ला समन्वय परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो आदिवासी नमन। जोजोलप्पा, लस्सो फ्यापुल्ला, छ्याज्यालो, सेवानुङ ज्यू सबैके नमस्कार। बिन्ती बाटी, झोरलाङ, झोरले सबै आदिवासी नमन सहित पुरा नेपाली, हामी सबै नेपालीको पनि एकमुष्ट नमन व्यक्त गर्न चाहन्छु। बगाउने छु रगत यो धरतीमा मेरो, बगाउने छु रगत यो धरतीमा मेरो, त्यो आकाशलाई सोध्नुहोस् रेशम गुरुङ आदिवासीको छोरो, त्यो प्रकृति त्यो डाँडा काँडालाई सोध्नुहोस् रामकुमार श्रेष्ठ आदिवासीको छोरो। आज यस महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा छिमेकी जिल्ला चितवनलाई पनि निमन्त्रणा गरिदिनु भएकोमा सर्वप्रथम म हृदयदेखि नै चितवन जिल्ला समन्वय परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यो नवलपुरलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज यो माटोलाई उभिएर यही माटोमा बसेको छु। आज यही माटोमा जन्मिएर यही माटोमा मृत्यु हुने कसम खाएका छौँ, त्यो हो आदिवासी जनजाति। आज हामीले त्यो समय हाम्रो पुर्खाहरूको समयमा त्यो बेलाको ठुलो रोग आउँ, झाडा पखाला, मलेरिया जस्तो रोगहरूलाई खटेर बसेर हामी कुनै पनि पहाडतिर नगइकन, चिसो ठाउँ र केही नगइकन यहीँका जीव जनावर, यहाँको प्रकृतिलाई दुश्मन र साथी बनाएर आज हामी यो स्थानमा आदिवासीको रूपमा जन्मिएका छौँ। हुनसक्छ हामी आदिवासी जनजातिहरू आज विभिन्न राज्यको अभिन्न अङ्गहरूमा स्थापित हुन सकेका छैनौँ। पूर्ण रूपमा राजनीतिक अवस्थामा पनि, सामाजिक अवस्थामा पनि हामी स्थापित हुन सकेका छैनौँ। आज म तपाईँहरूमा व्यक्त गर्न चाहन्छु, मसँग सायद धेरै समय पनि छैन, धेरै थोरै म तपाईँहरूमा प्रश्न पार्ने अनुमति पनि चाहन्छु। हामीसँग धेरै अतिथि साथीहरू हुनुहुन्छ र हामी आदिवासी जनजाति साथीहरू हिजोको दिनमा ब्रिटिसको लागि हामी धेरै लड्यौँ। यही देशमा यही हाम्रो घरलाई, छिमेकीलाई हामीले बुझायौँ कि मेरो घर पनि हेरिदिनुहोस् है, हामी आज केही छिमेकी देशको लागि हामी बलिदान दिन गइरहेका छौँ, यो देशलाई सुरक्षा गर्नु भनेर हामीले छोडेर गयौँ। तर आज देश, यो घर भताभुङ्ग स्थिति छ। आज हामीले बुझेका छौँ, अब हामी स्वदेश फर्किने क्रम जारी भइसकेको छ। यही देशमा हुन त हामी सबै सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी 142वटा समुदाय मिलेर एउटा नेपाली बन्छौँ, एउटा फुल बन्छौँ। तथापि आज विडम्बना छ, हिजोको दिनमा मगर र गुरुङ समुदाय ब्रिटिसको लागि लड्न गयो, 4.5 लाख मध्ये 2.5 लाख त मृत्यु नै भयो। आज नेपालको इतिहासमा विभिन्न देशहरूमा, विकसित मुलुकहरूमा आज आदिवासी जनजाति गुरुङ, मगर, तामाङ, राई, लिम्बू समुदायले निकै यो नेपाललाई चिनाउने एउटा माध्यम पनि गरेको छ। हामीले आज गुरुङ हुनुमा, कुमाल हुनुमा या आदिवासी हुनुमा गर्व छ। त्यो गर्व हाम्रो पुर्खाले जताएर राखिदिएको हो। किनभने आज तपाईँहरू यो ड्रेसमा हुनुहुन्छ, आज यो ड्रेसको महत्त्व साँच्ची नै तपाईँहरू बुझ्नुहुन्छ सायद गहिरिएर। आज डिग्री होल्डर काम लाग्दैन मलाई, म युवा हो, युवा भएर पनि अनुभव र अध्ययन छैन भने कुनै पनि कुरामा त्यसको महत्त्व हुँदैन। त्यस कारणले हामीले यो देशको, यो हाम्रो पुर्खाले जताइदिएको, जोगाइदिएको संस्कृति संस्कारलाई हामीले जगेडा त गर्ने हो, तर यसको महत्त्व के त्यो पनि बुझ्न जरुरी छ। आज तपाईँहरूमा सुनाउनै पर्छ, धेरै समय पनि छैन। मेरो अभिभावक साथीहरू, मेरो अतिथि साथीहरूमा धेरै कुराहरू राख्नुहुनेछ। मेरो अग्रज प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ र यति भन्दै राख्नुपर्ने कुरा त धेरै छ, त्यही पनि हामीले समयलाई पनि मध्यनजर गर्नुपर्छ। समयभन्दा अगाडि र समयभन्दा पछाडि कार्य गर्यो भने त्यसले बेनिफिट दिँदैन, तर सही समयमा सही काम गर्नुहोस्, तपाईँले 10 गुणा बेनिफिट पाउनुहुनेछ भन्दै पुनः नेपाल आदिवासी जनजाति महासङ्घ नवलपुरले गरेको यस नेपाल आदिवासी जनजाति ऐतिहासिक तेस्रो महोत्सवको पूर्ण सफलताको कामना व्यक्त गर्दै तपाईँहरूमा फेरि पनि आदिवासी नमन र चितवन जिल्लालाई पनि सम्झिनु भइदिएकोमा म एकमुष्ट धन्यवाद दिँदै म तपाईँहरूमा ओझेल पर्न चाहन्छु। सागर कुमार, जनजाति महासङ्घ चितवन जिल्ला समन्वय परिषद अध्यक्ष, हस्त धन्यवाद। पुनः जय नेपाल, जय आदिवासी जनजाति।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो यो महत्त्वपूर्ण भनाइप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यतिखेर म अतिथिको आसन ग्रहण अगाडि जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनको लागि सांस्कृतिक पुनर्स्थापना विकास एवं अनुसन्धान केन्द्र तथा महाराजा नौमती बाजा हात्तीखोरेका अध्यक्ष आदरणीय हिमाल गुरुङज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी नेपाल आदिवासी जनजाति महासङ्घ समन्वय परिषदका औषधीय कोइला पानीका अध्यक्ष आदरणीय चन्मती राणाज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी पत्रकार कल्पित सुवेदी, त्यस्तै गरी नारायण पर्वतज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यतिखेर म फेरि छोटो शुभकामना मन्तव्यलाई अगाडि जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनको लागि नेपाल पत्रकार महासंघ केन्द्रीय कार्य समितिका सदस्य आदरणीय केबी राणाज्यूलाई आफ्ना छोटो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
यस नेपाल आदिवासी जनजाति महासङ्घ नवलपुरद्वारा आयोजित यो तेस्रो आदिवासी जनजाति महोत्सव समुद्घाटन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका उपाध्यक्ष आदरणीय रेशम गुरुङज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिगण, उपस्थित महानुभावहरू, सबैभन्दा पहिला यो तेस्रो नवलपुर महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। आज म निकै खुसी छु। आज यो महोत्सव भइरहँदाखेरि म सम्झिन्छु, मेरो मित्र मिन लामा यहाँसँगै छौँ। हामीले 2064 सालतिर हामीले आदिवासी जनजाति विद्यार्थी महासङ्घबाट हामीले एउटा फुड फेस्टिभल, एउटा कल्चर फेस्टिभल मनाउने कार्यक्रम गरेका थियौँ। त्यति बेला यहाँको उद्योग वाणिज्य सङ्घले पनि हामी पनि सहकार्य गर्छौँ भनेर हामीले नवलपुर जिल्लामा पहिलो पटक यो महोत्सव आयोजना गरेका थियौँ। हामीले नवलपुर क्षेत्रमा महोत्सवको सुरुवात गर्ने यो पहिलो कार्यक्रम नै आदिवासी जनजातिले महासङ्घले गरेको थियो र अहिले निरन्तर रूपमा विभिन्न सङ्घ संस्थाहरूले पनि सञ्चालन गर्दै आइरहेको छ। यसको निरन्तरताको लागि पनि म शुभकामना व्यक्त गर्छु। दोस्रो महोत्सव आयोजना गर्ने बेलामा हामीले थकाली चोकमा रहेको नमुना सदरमुकाम अहिले जहाँ बन्दैछ त्यो ठाउँमा हामीले महोत्सव आयोजना गऱ्यौँ र आदिवासी जनजातिहरूको एउटा सांस्कृतिक र अध्ययन केन्द्रको रूपमा, एउटा सङ्ग्रहालयको रूपमा त्यसलाई स्थापित गर्ने योजनासहित दोस्रो महोत्सव आयोजना भयो। तर अहिले त्यो महोत्सव भएको स्थल अहिले विस्थापित भएको छ र नमुना सदरमुकाम निर्माणसँगै आदिवासी जनजातिहरूले स्थापना गरेको त्यो सङ्ग्रहालय जुन परिकल्पना थियो त्यो अहिले अनिश्चित बनेको छ। त्यसकारणले म प्रमुख अतिथिज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु कि नवलपुर जिल्ला आदिवासी जनजातिहरूको थलो, जो नवलपुरलाई उर्वर बनाउने आदिवासी थलो, विशेष गरी तराईको थारू समुदायले नवलपुरलाई उर्वर बनायो र पहाडी क्षेत्रमा मगर समुदायको विशेष उपस्थिति रहेको यो क्षेत्र, विशेषतः आदिवासी जनजातिहरूको बाहुल्य रहेको क्षेत्र, आज ती समुदायको जुन मौलिक कला संस्कृतिको संरक्षणका लागि जुन प्रयास राज्य तर्फबाट हुनुपर्ने ठाउँमा आज झनै विस्थापित हुनुपर्ने अवस्था छ। त्यसकारणले यस विषयमा म ध्यान आकर्षण गराउन चाहन्छु। र आज यो महोत्सव सञ्चालन भइरहँदाखेरि आयोजक टिमलाई पनि म आग्रह गर्न चाहन्छु, यो महोत्सव साँच्चीकै महोत्सव जस्तो बनोस् र यहाँको हरेक मौलिक कला संस्कृतिको संरक्षण, यहाँको वेशभूषा, यहाँको खाद्य परिकारहरूलाई ब्रान्डिङ गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नका लागि यो महोत्सवले टेवा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। भोलिका दिनमा पनि यी कार्यक्रमहरूलाई निरन्तरता दिनेछ भन्ने मैले विश्वास लिएको छु। अतिथिज्यूहरू थुप्रै हुनुहुन्छ। म सम्पूर्ण महानुभावहरू जो अघि र्यालीमा थुप्रै दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई मैले देखेको थिएँ, अहिले बिस्तारै घट्दो क्रममा हुनुहुन्छ। आज यो समुद्घाटन समारोह भएको हुनाले हाम्रा अतिथिज्यूहरूको महत्त्वपूर्ण कुराहरू सुन्नुपर्नेछ। हाम्रो बिचमा राज्यको तौरबाट आदिवासी जनजातिको निम्ति नीति नियम बनाउने, कार्यक्रम बनाउने विशेष व्यक्ति नै हाम्रो बिचमा हुनुहुन्छ। त्यसकारणले उहाँको महत्त्वपूर्ण कुरा सुन्नुपर्नेछ। त्यसैले सबै सहभागीहरूलाई केही समय धैर्य गरेर बसिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु, किनभने आज यो समुद्घाटन समारोह भएको हुनाले हामीले आफ्ना केही महत्त्वपूर्ण आदिवासी समुदायका सवालमा महत्त्वपूर्ण विचारहरू सुन्नुपर्नेछ। उहाँ युवा व्यक्ति र आदिवासीको निम्ति आफ्नो जीवन समर्पित गर्ने एउटा होनहार युवा हाम्रो बिचमा हुनुहुन्छ। त्यसकारणले राज्यको तौरबाट भएका प्रयासका सन्दर्भमा पनि उहाँको कुरा सुन्न महत्त्वपूर्ण कुरा छ, सुन्नुपर्ने कुरा छ। त्यसैले सबैजनालाई अन्तिम समयसम्म रहिदिनका लागि म आग्रह गर्न चाहन्छु। महोत्सवको सन्दर्भमा म यति आग्रह गर्न चाहन्छु, यस्तो खालको मेला महोत्सवमा आदिवासी जनजाति समुदाय मात्र होइन, गैर आदिवासी जनजाति समुदायलाई पनि म अपिल गर्न चाहन्छु, आदिवासी जनजातिहरूको यस्तो खालको मौलिक परिकारहरू, मौलिक पर्वमा गैर समुदाय, गैर आदिवासीहरूको समेत विशेष उपस्थिति रह्यो भने हाम्रो समुदायमा जातीय हार्दिकता, जातीय सामिप्यता अझै बढ्नेछ। त्यसकारणले सबैको साथ सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। हुन त यहाँका जनप्रतिनिधि, यहाँका राज्यका जिम्मेवार निकायका प्रतिनिधिहरूको मैले खासै यहाँ उपस्थित देखेको छैन। त्यसकारणले यहाँहरूको उपस्थितिका दिनमा, आगामी दिनमा यहाँहरूको उपस्थिति विशेष रहनेछ भन्ने मैले विश्वास लिएको छु। र म केही स्थानीय सवालहरूमा म प्रमुख अतिथिज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामीले नवलपुर महोत्सव यो आयोजना गरिरहँदा हाम्रा नवलपुर क्षेत्रका केही स्थानीय सवालहरू छन्। हामीले विगतमा 62-63 को आन्दोलनपछि आदिवासी जनजाति समुदाय र राज्यबीचमा भएका महत्त्वपूर्ण सन्धि सम्झौता, विभिन्न कानुनहरू अहिले केही ठाउँमा कार्यान्वयनको निम्ति केही अप्ठ्याराहरू, विशेष गरी नवलपुर क्षेत्रको परिवेशमा हेर्दाखेरि यहाँको आदिवासी जनजातिको सवालमा आज पनि हामीले जुन खालको सङ्घीय राज्य तीन तहको सरकार बनायौँ, तीन तहको सरकार बनाउँदै गर्दाखेरि यो नवलपुर क्षेत्रका थारू समुदायको ठुलो आन्दोलन थियो। यो विशेष गरी प्रदेश संरचना निर्माणको सवालमा हामीले भन्यौँ, प्रदेश संरचना निर्माण गर्दै गर्दाखेरि यहाँको थारू क्षेत्रको विशेष अग्राधिकार हुनेछ। यो गण्डकी प्रदेशमा अरू जिल्लामा थारू समुदायको बाहुल्यता नभए पनि उहाँहरूको उपस्थितिलाई उहाँको प्रतिनिधित्व सुनिश्चित गर्छ भन्ने खालको हामीले आश्वासन दियौँ र त्यो खालको सम्झौता भए पनि आज गण्डकी प्रदेशमा नवलपुर क्षेत्रको थारू समुदायको उपस्थिति हुन सकिरहेको अवस्था छैन। त्यसकारण यसको आगामी दिनमा राज्य तौरमा यी विषयमा विशेष ध्यान आकर्षण गर्नुपर्ने अवस्था छ। सँगै यो विशेषतः यो जुन ILO 169 को जुन प्रावधानहरू छन्, यसमा म प्रमुख अतिथिज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामी जहाँ नवलपुर क्षेत्रमा यो क्षेत्र यो सिङ्गो मुलुकलाई पाल्ने 50 वर्षलाई पाल्न सक्ने स्रोत हामीसँग छ। माथिपट्टि नेपालकै सबैभन्दा ठुलो फलाम खानी छ, तर आज हाम्रो त्यो फलाम खानी आदिवासी जनजातिको लागि एउटा अभिशाप बनिरहेको छ। आज त्यो फलाम खानी क्षेत्रका राम्चे धौबादी क्षेत्रका 300 भन्दा बढी घरहरू अहिले विस्थापित भएको अवस्था छ र केही वर्ष अगाडि मात्रै वाकोर भन्ने ठाउँमा 18 घर परिवार विस्थापित भएर आज भूमिहीन भएर बसिरहेको अवस्था छ। जो फलाम खानी क्षेत्रका आदिवासी जनजाति समुदायहरू आज भूमिहीन भएर आज सडकमा पुगिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि हामीले आज राज्यको ठुला ठुला नीतिमा अरबौं योजनाहरू बनिरहँदाखेरि, फलाम खानीका सपना बुनिरहँदाखेरि त्यो क्षेत्रका आदिवासी जनजातिहरूको अधिकार कुण्ठित भइरहेको अवस्था छ। त्यसैले राज्य तौरबाट उनीहरूको हक अधिकार स्थापित गर्ने कुराहरूमा, उनीहरूको बासको सुनिश्चित गर्ने सन्दर्भमा राज्यले विशेष ध्यान दिनुपर्ने अवस्था छ। र सँगै आदिवासी जनजाति समुदाय, विशेष गरी यो नवलपुर क्षेत्रमा आज हाम्रो समुदाय जो आदिवासी समुदाय युवाहरू हुनुहुन्छ, उहाँहरू प्रायः गरी धेरै युवाहरू आज विदेशमा हुनुहुन्छ। विदेशमा रहेका युवाहरूले जसरी रेमिटेन्स नेपाल पठाएर आज मुलुक धानिरहेको अवस्था छ, हामीले राज्यले एउटा खालको निर्णय पनि गरिरहेको अवस्था छ कि जसरी रेमिटेन्स आएको छ, रेमिटेन्सबाट आएका केही अंशले यहाँका आफ्नो घर परिवारका उनीहरूको सिप विकास गर्ने र उनीहरूलाई आय आर्जनमा जोड्ने खालको जुन कार्यक्रम छ, ती कार्यक्रमहरू ग्राउन्ड तहमा अहिले पनि उनीहरूले त्यो अवसर पाएको छैन। त्यसैले गर्दाखेरि राज्यबाट यी खालका कार्यक्रमहरू सञ्चालन गर्दा विशेष ध्यान दिनुपर्ने अवस्था छ। सँगै नवलपुर क्षेत्रको सन्दर्भमा यो विशेष गरी आदिवासी बोटे माझी मुसहर समुदाय जो विगतमा राजा महेन्द्रले यो क्षेत्र विशेष गरी देवघाटदेखि त्रिवेणी क्षेत्रसम्म जुनसुकै ठाउँमा पनि उनीहरू बसोबास गर्न पाउने गरी राजा महेन्द्रले लालमोहर प्रदान गर्नुभएको थियो। तर आज ती सबै बोटे माझी मुसहर समुदायहरू आज भूमिहीन हुनुहुन्छ। मध्यवर्ती क्षेत्रको कारणले अहिले जसरी भूमि आयोगले जग्गा वितरण गरिरहँदाखेरि ती समुदायहरू त्यो जग्गा प्राप्तिका लागि त्यहाँबाट वञ्चित हुनुपर्ने अवस्था छ। त्यसकारणले गर्दाखेरि मध्यवर्ती चितवन राष्ट्रिय निकुञ्जको जुन ऐन कानुनहरू छ, यो अहिले नयाँ बन्दै गरेको यो बहुमतको सरकारले यो कानुनहरूलाई परिमार्जन गरेर 2029 सालको जुन ऐन छ निकुञ्जको ऐन, त्यो ऐनलाई तुरुन्तै परिमार्जन गरेर त्यस क्षेत्रका आदिवासी समुदायको अधिकार सुनिश्चित गर्ने सन्दर्भमा प्रमुख अतिथिज्यूले विशेष पहल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र म धेरै कुरा नगरिकन केही दिन अगाडि उहाँले एउटा भव्य कार्यक्रम गर्नुभएको थियो कि आदिवासी जनजाति प्रतिष्ठानको रजत जयन्तीको सन्दर्भमा उहाँले 1000 भन्दा बढी विषय विज्ञहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका विज्ञहरूलाई जम्मा गरेर एउटा ज्ञान सम्मेलनको आयोजना गर्नुभएको थियो। त्यो ज्ञान सम्मेलनमा 300 भन्दा बढी आदिवासी जनजातिका सवालमा उहाँहरूले अनुसन्धानात्मक पुस्तकहरू, विभिन्न अनुसन्धानात्मक विषयहरू प्रस्तुत गर्नुभएको थियो। नवलपुर जिल्लाबाट मैले यसो हेरेको म मात्रै सहभागी भएर छु। यस्ता खालका रिसर्च बेस प्रोग्रामहरूमा नवलपुर क्षेत्रलाई पनि विशेष आगामी दिनमा प्राथमिकता दिनुहुनेछ र नवलपुर क्षेत्रका आदिवासी जनजाति समुदायले पनि यस्ता खालका विषयहरूमा अलि बढी चासो राख्नुपर्नेछ। आदिवासी जनजातिका अगुवा साथीहरूले पनि यो विषयमा अलि बढी चासो राख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। फेरि अन्तिममा यो महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको अतिथि नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्य समितिका सदस्य आदरणीय केबी राणाजीप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आज पहिलो दिन उद्घाटनको दिनमा छौँ हामी। आजदेखि 7 गतेसम्म यो महोत्सव हुने यहाँहरूको माझमा म जानकारी गराउन चाहन्छु।